श्रीराम, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो भिडियोमा। हामी चाहिँ आज माङ्गलिक योग वा माङ्गलिक दोषको बारेमा हामी आज कुरा गर्नेछौँ। धेरैजना मान्छेहरूले चाहिँ माङ्गलिकको बारेमा चिन्ता गर्नुहुन्छ, यो मान्छे माङ्गलिक छ, यो मान्छे माङ्गलिक छैन, माङ्गलिकसँग विवाह भयो अब त हामी समस्यामा हुन्छौँ, अब त्यो त माङ्गलिक रहेछ हो, त्यससँग बिहे नगरौँ भनेर त्यो सोच मान्छेमा आउन सक्छ र आइरहेको पनि छ, हामीले देखेका पनि छौँ। अब माङ्गलिकले एउटा जुन डर तरास समाजमा फैलाएको छ त्यो आखिर के हो त? हामीले चाहिँ त्यो नबुझेर हामीले एक्सन लिइराखेका छौँ। आखिर माङ्गलिक के हो त? माङ्गलिकले कसरी काम गर्छ? माङ्गलिकले मान्छेलाई कस्तो खालको इनर्जी दिन्छ? आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। माङ्गलिक योग भन्ने बित्तिकै हामी मङ्गलसँग जोड्न चाहन्छौँ। मङ्गलले नै माङ्गलिक योगको निर्माण गर्दछ। यदि सप्तम भावमा मङ्गलको एक्सपेक्ट पर्यो भने चाहिँ त्यसलाई माङ्गलिक योग भन्दछ। मङ्गलको दृष्टि के हुन्छ? 4 7 8। यदि मङ्गल लग्नमा भयो भने, फोर्थ हाउसमा भयो भने, सेभेन्थ हाउसमा भयो भने, एट्थ हाउसमा भयो भने, टुवेल्थ हाउसमा भयो भने मान्छेलाई माङ्गलिक बनाउँछ। अब यो चाहिँ कसरी भन्नु होला? फर्स्ट हाउसमा बस्यो भने सेभेन्थ हाउसमा सिधै हेर्छ, फोर्थ हाउसमा बस्यो भने आफ्नो फोर्थ एक्सपेक्टले सेभेन्थ हाउसमा हेर्छ, एट्थ हाउस माङ्गल्य भाव हो, त्यही भएर यदि एट्थ हाउसमा मङ्गल बस्यो भने त्यसलाई पनि माङ्गलिक योग भन्दछ। अझ कुनै पनि नारीको कुण्डलीमा एट्थ हाउसमा मङ्गल छ भने त्यो झन् डेन्जर हुन्छ, डराउनु पर्दैन। म चाहिँ तपाईँलाई अहिले यसको यति राम्रोसँग तपाईँलाई क्लियर पारिदिन्छु कि तपाईँले माङ्गलिक हुनुमा आफूलाई गर्व गर्न चाहनुहुन्छ। सप्तम भावमा सिधै मङ्गल आयो भने त माङ्गलिक भइहाल्यो। अब टुवेल्थ हाउसबाट चाहिँ मङ्गलले एट्थ एक्सपेक्टले सेभेन्थ हाउसमा हेर्छ र मान्छेलाई माङ्गलिक बनाउँछ। अब मङ्गलको कुरा गर्दाखेरि चाहिँ मङ्गल एउटा जोस, जाँगर, इनर्जी, रिस भएको ग्रह हो। मङ्गललाई हामी के भन्छौँ? सेनापति, जो चाहिँ अलवेज तयार फर लड्न, हैन। यदि अब मङ्गलको असर सप्तम भावमा पऱ्यो भने त उसले श्रीमतीसँग, श्रीमानसँग, लाइफ पार्टनरसँग झगडा बनाउने भयो, हैन र? जुन एउटा तपाईँको इनर्जी छ त्यो इनर्जी त उसले फाल्न खोज्छ नि। जस्तै एउटा कुनै गाग्रीभित्र पानी भरिरहेको छ, त्यहाँमा अरू थप पानी हालिरहेको छ भने त त्यो पानी उम्लिन खोज्छ नि, बाहिर जान खोज्छ नि। त्यस्तै नै मङ्गलको इनर्जी यदि सप्तम भावमा पर्यो भने त्यसलाई माङ्गलिक योग भनेर हामी बुझ्न सक्छौँ। अब माङ्गलिकले कसरी काम गर्छ त? यदि चाहिँ केटी माङ्गलिक छैन तर केटा माङ्गलिक छ अरे, अब यसले के गर्छ? आफ्नो श्रीमतीसँग झगडा गर्न खोज्छ। एउटा इनर्जी छ नि त, त्यो यदि घरमै बसिरहेको छ, केही गरेको छैन, केही काम पनि गर्दैन, होइन, एउटा बडीको इनर्जी चाहिँ लस हुन पान्न, त्यस्तो अवस्थामा बल्ल माङ्गलिकले चाहिँ आफ्नो एक्सन देखाउँछ। तपाईँभित्र त एउटा मङ्गलको एउटा इनर्जी छ नि, त्यो चाहिँ तपाईँले कतै फाल्नु पऱ्यो कि बाहिर। तपाईँ जिम जानुहोस् वा कुनै काम गर्नुहोस्, तब मात्र त्यो मङ्गलको इनर्जी चाहिँ त्यसमा युज हुन्छ अनि श्रीमान श्रीमती बिचमा चाहिँ सम्बन्ध राम्रो बनाउँछ। तर तपाईँ कहीँ जानुहुन्न, घरमै बस्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा जोस जाँगर, एउटा रिस चाहिँ आफ्नो लाइफ पार्टनरसँग उसले गर्ने भयो। हुन त मङ्गल जहाँ बस्छ त्यो ठाउँमा चाहिँ उसले हानि नै गर्छ। यदि नवम स्थानमा छ भने उसले आफ्नो बुवासँग झगडा बनाउला। त्यस्तै नै सप्तम भाव भनेको हाम्रो श्रीमतीको भाव हो, त्यही भएर श्रीमतीसँग झगडा बनाउला वा श्रीमानसँग झगडा बनाउला। तर के आखिर यो फर्स्ट, फोर्थ, एट्थ, सेभेन, टुवेल्थ हाउसमा हुने बित्तिकै मान्छे माङ्गलिक हुन्छ त? माङ्गलिक त हुन्छ, तर कस्तो माङ्गलिक हुन्छ त? यदि मङ्गल चाहिँ आफ्नै राशिमा बसेको छ भने त्यो मङ्गलले धेरै हानि गर्दैन कि। मङ्गलको आफ्नो राशि के हो? मेष र वृश्चिक राशि। यदि मङ्गल चाहिँ मेष राशिमा र वृश्चिक राशिमा त्यो ठाउँमा बसेको छ भने त्यसले धेरै हानि गर्दैन।
ल मानौ तपाईँ आफ्नै घरमा हुनुहुन्छ अरे, तपाईँले घरको पुरा सिसा फोडेर यिनी भित्ता सब च्यातिदिएर फ्यान बङ्गालिएर बल्ब फोडेर तपाईँले त्यसो हरकत गर्नुहुन्छ र आफ्नो घरमा? गर्दैन नि। त्यस्तै नै मङ्गल यदि आफ्नो घरमा भयो भने अलिक केही शान्त हुन्छ। यदि मङ्गल कमजोर छ भने पनि, जस्तै 1 डिग्रीको छ, 2 डिग्रीको छ, 28 डिग्रीको छ, 29 डिग्रीको छ भने पनि त्यसले खासै फल दिन्न क्या। कमजोर भन्दा मङ्गलमा एउटा जोस छन् त छ, तर कति छ, कम छ। त्यस्तो अवस्थामा मङ्गलले धेरै हानि गर्न सक्दैन। यदि मङ्गलमाथि चाहिँ कोहीबाट बृहस्पतिको दृष्टि आयो भने त्यो मङ्गल शान्त हुन्छ। मङ्गल त के हो, जोस जाँगर लड्न तयार छ, त्यही बेलामा कहीँबाट चाहिँ बृहस्पतिले हेरिरहेछ भने, मतलब हामीलाई चाहिँ गुरुले हेर्नु भएको भने हामी शान्त हुन्छौँ नि, हामी लड्दैनौँ नि। त्यस्तै हो। अब यो सारो संसारमा मान्छेहरू धेरै छन्, तीमध्ये लगभग 70% माङ्गलिक छन्। अब लग्न 4th 7th 8 12 अब 5वटा भावमा मङ्गल त धेरैको हुन्छ नि। ल मानौ 70% जतिको मान्छे माङ्गलिक छन् रे, त्यो मध्ये 10%को मङ्गल आफ्नै सो राशिमा छ। अनि कोही व्यक्तिको चाहिँ मङ्गल कमजोर छ वा बृहस्पतिको दृष्टि छ, त्यस्तो अवस्थामा मङ्गलले धेरै असर गर्दैन, त्यो पनि माङ्गलिक योगले धेरै असर गर्दैन। बाँकी रह्यो कति? 50%। आधा आधी मान्छे माङ्गलिक भए। अब त्यसमा पनि 25% मान्छेहरू जिममा जान्छन् होला, कुनै तागत बढवाला काम गर्छन् होला, जोस जाँगरवाला काम गर्छन् होला, मङ्गलको इनर्जी सबै त्यसमा लाग्यो, घर आएर शान्त भयो त्यो मङ्गल। बाँकी रह्यो कति? 25%। अब 25%मा पनि 10% जति त माङ्गलिक योग म्याचिङमै ती ठाउँमा लैजान्छ। जस्तै माङ्गलिक माङ्गलिकको विवाह गर्ने भनेर भन्छन् नि, किनभने एउटाको इनर्जी अर्कोले ह्यान्डल गर्छ, एउटाको इनर्जी अर्कोले ह्यान्डल गर्छ। त्यस्तो अवस्थामा पनि माङ्गलिक योग क्यान्सल हुन सक्छ। अब बाँकी रह्यो कति? 15%। मान्छेलाई 15%ले चाहिँ हार्म गर्न सक्छ। मान्छेको डिभोर्स हुन्छन् नि, बहुविवाह हुन्छन् नि, झगडा हुन्छ नि धेरै ओभर नेक्स्ट लेभलको, त्यो चाहिँ माङ्गलिकले गराउँछ। यिनीमा पनि केही रेमेडीहरू छन्। रेमेडी गर्यो भने पनि 5% मान्छेले रेमेडी गर्यो भने पनि 10% मान्छेले चाहिँ माङ्गलिकको फल भोग्छन्। अब माङ्गलिक त हो, तर यसको केही कामै छैन, असरै हुन भने त के भयो त, त्यो कुनै डरै हुन्न नि मान्छेलाई त। त्यही भएर चाहिँ 10% मान्छेले चाहिँ माङ्गलिक योगको फल चाहिँ भोग्छ भोग्छ। अब यसको रेमेडी के त? यदि मैले तपाईँले अगाडिबाट भनिरहेको छु कि जिम गर्ने, लोग्ने स्वास्नी मिलेर चाहिँ, मतलब वाइफ हस्बेन्ड मिलेर चाहिँ जिममा गयो भने त्यसको इनर्जी कहाँमा गयो? जिममा गयो। मान्छेहरू के भयो? स्वस्थ। यानि कि मङ्गलको इनर्जी चाहिँ आफूमा छैन, त्यो चाहिँ त्यहीँ लस भइसक्यो, आफू एउटा फिट एन्ड हेल्दी भइरहेछ र यसमा चाहिँ सम्बन्ध राम्रो बन्न सक्छ। अनि अर्को कुरा, मङ्गल भने चाहिँ मङ्गलबारको दिन गणेशजीको पूजा गर्नु पर्यो, हनुमानजीको पूजा गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्नु पर्यो, गणेशजीलाई दुबो तराउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ माङ्गलिक योगले धेरै हदसम्म आफ्नो प्रभाव कम गर्छ मनुष्यमा। अब तपाईँले भन्नुहोला कि माङ्गलिक योगले चाहिँ सधैँभरि खराब मात्रै दिन्छ मान्छेलाई, यसले कहिले मान्छेलाई कुनै राम्रो कुरा दिन्न त? तपाईँले भन्नुभयो झगडा गराउँछ, डिभोर्स हुन्छ, बहुविवाह हुन्छ, के यति मात्रै फल हो त? राम्रो कुरा हुन्न नि त? राम्रो पनि हुन्छ। हरेक कुराको आफ्नो आफ्नो एउटा फाइदा पनि छ, बेफाइदा पनि छ। अब मङ्गलले चाहिँ मान्छेलाई जोसिलो बनाउँछ। माङ्गलिक व्यक्तिहरू कति जोसिला हुन्छन्, कति काम गर्नमा उत्सुक हुन्छन्, पावर हुन्छ मान्छेमा। मङ्गल बलवान भयो भने मात्र त मान्छेलाई एउटा लिडरसिप गर्ने, एउटा हरेक अवस्थासँग लड्ने, हरेक कुरामाथि सङ्घर्ष गर्ने जोस जाँगर आउँछ मान्छेमा। कुनै पनि समस्या आएमा यस्ता बाजे भनेर त्योसँग लड्ने एउटा हिम्मत आउँछ मान्छेमा। हार्डवर्क गर्न मन लाग्छ, जोस जाँगर हुन्छ मान्छेमा। यसले चाहिँ जीवनमा सफलता पाउन धेरै सहयोग गर्छ। एउटा यहाँ चाहिँ दुईवटा व्यक्ति छ, एउटा माङ्गलिक छ, एउटा नन माङ्गलिक छ। नन माङ्गलिक किन भयो तपाईँले अघि नै सुन्नुभयो, मङ्गल कमजोर होला हैन। अब यो मान्छेको चाहिँ मङ्गल पावरफुल छ अरे, यसले पुरा यति धेरै काम गर्छ नि जोस जाँगरका साथ, यसले गर्दैन के, यो शान्त हुन्छ। अब लाइफ पार्टनरसँग पनि धेरै बोल्दैन, चुपचाप रहन्छ। अब जे भने पनि हस् भन्दै हिँड्छ। श्रीमतीले उठ भने उठ, बस भने बसै गर्छ। यसले चाहिँ के गर्छ, तिमीहरूमा आज यो काम गरौँ, आज हामी योमा लगानी गरौँ, हामी आज यस्तो काम गरौँ भन्यो भने चाहिँ मङ्गलको इनर्जी एकदम सही ठाउँमा सदुपयोग हुन्छ। अझ मङ्गलले त अझ तपाईँलाई आर्मी पुलिसतिर पनि लैजाला। अझ मङ्गल राम्रो छ र त मान्छेहरू आर्मी पुलिसतिर बन्छन् नि, इन्जिनियर बन्छन् नि, हो त्यो चाहिँ मङ्गलले गराउँछ। अब अन्त्यमा म तपाईँलाई एउटा यस्तो कुरा भन्न चाहन्छु कि मङ्गललाई शान्त पार्ने कसरी त? ल, विवाह भयो, माङ्गलिक रहेछ, जोस जाँगर छ मान्छेमा, धेरै काम गर्दैन, झगडा गर्छ, वा काम गरे पनि घर आएर फेरि झगडा हुन्छ। अब यसलाई शान्त पार्ने कसरी त भन्दाखेरि मङ्गललाई शान्त पार्छ बुधले। बुध के हो? बुद्धि, बाणी, कम्युनिकेसन। अब कोही मान्छे पुरा रिसाएर आएछ, मङ्गलको इनर्जी पुरा लिएर आएछ, त्यो मान्छे शान्त भएर बसिरह भने त्यसले के गर्छ, त्यो आफै शान्त हुन्छ नि, त्यो त मङ्गल आफै शान्त हुन्छ नि। त्यही भएर माङ्गलिक योग छ तपाईँकोमा भन्ने तपाईँ डराउनु पर्दैन। तपाईँ चाहिँ आनन्दले बस्नुहोस्, भनेका कुराहरू गर्नुहोस्, जोस जाँगरलाई सही ठाउँमा सदुपयोग गर्नुहोस् र आफ्नो लाइफ पार्टनरसँग जीवन सुखी र सफल बनाउनुहोस्। जय श्री राम।